नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र आज हजुरहरू समक्ष प्रत्येक दिन हामीहरू प्रातःकालीन समयमा जब उठ्दछौँ, उठिसके पछाडि के र कस्ता कुराहरू गर्यौँ भने अवश्य पनि हाम्रो कर्मिक रूपमा भाग्य खुल्दै जानेछ। हामीहरूले गरेका कामहरूमा जहाँ जहाँ ब्रेक लागिरहेका छन्, जुन जुन कामबाट हामीहरूले असफलता प्राप्त गरिरहेका छौँ ती ती कामहरूबाट सफलता प्राप्ति गर्दै जानेछन् त त्यसको बारेमा जानकारी लिएर उपस्थित भएको छु। कृपया हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र प्रत्येक दिन प्रातःकालीन समयमा उठ्दा बित्तिकै के चिज सम्झिने, केसलाई छुने, कस्ता कर्महरू गर्ने यसको बारेमा संक्षिप्तमा आज हजुरहरूलाई बताउन गइरहेको छु। दर्शक मित्रहरू, हामीहरू हिन्दू धर्मावलम्बीहरूले प्रातःकालीन समयमा ब्रह्म मुहुर्तमा उठ्नु पर्दछ भनेर बताइएको छ। ब्रह्म मुहुर्तमा उठ्नु भनेको सूर्य उदयभन्दा करिब 48 मिनट पहिला हामीहरू उठ्नु पर्दछ। ओछ्यानलाई छोड्नु पर्दछ, जुन हामी जस्तो अवस्थामा शयन गरिरहेका छौँ। पहिला उठ्ने, बस्ने, बसिसके पछाडि आँखा खुलिराखेको हुँदैन। हामीहरूले पहिला आफ्ना इष्ट देवतालाई सम्झिने, आफ्नो कुल देवताहरूलाई सम्झिने गर्नुपर्दछ। आफ्ना नजिकका स्थानीय देवी देवताहरूलाई सम्झिने किसिमका कर्महरू हामीहरूले गर्नुपर्दछ। हामीले इष्ट देवता कसैले गणेश मानेका छौँ, कसैले देवी मानेका छौँ, कसैले शिवजी मानिरहेका छौँ, कसैले लक्ष्मी नारायण मानिरहेका छौँ, कसैले नाग भगवानलाई मानिरहेका छौँ, विभिन्न किसिमका कसैले मस्टो भगवानलाई मानिरहेका छौँ भने इष्ट देवताहरूको स्मरण गर्ने, कुल देवताहरूको स्मरण गर्ने आँखा चिम्मी गरिराखेको अवस्थाबाट। त्यस पछाडि अब हजुरले आँखा खोल्नु पर्ने हुन्छ। आँखा खोल्ने अवस्थामा हजुरले दुईटा हातलाई मजाले रगट्नु पर्दछ। यो रगटिसकेपछि हजुरको हात तातो हुने गर्दछ। तातो हातलाई आँखामा सर्लक्क स्पर्श गराउने, आँखा यसरी यो तातो हात सर्लक्क लगाउने, बिस्तारै आँखाको यो नसाहरूलाई, तन्तुहरूलाई पनि खुल्नको लागि हामीहरूले आँखामा लगाउनु पर्दछ। तातो हातलाई रगटिसकेपछि तातो हातलाई आँखामा लगाउने र हात यसरी जोड्ने अनि हातका रेखाहरू दर्शन गर्ने। सकिन्छ भने मन्त्रहरू पनि भन्दै दर्शन गर्नुपर्दछ। हातहरूलाई, हातको दर्शन गर्ने। कराग्रे वसति लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्द, प्रभाते कर दर्शनम भन्ने हातका रेखाहरू सर्लक्क हेरेर हातलाई दर्शन गर्ने कर्महरू गर्नुपर्दछ। हातलाई दर्शन गरिसके पश्चात हजुरले आँखा खोल्नुभयो, हातको दर्शन गर्नुभयो, आफ्ना इष्ट देवता, कुल देवता सबैलाई सम्झिनुभयो, स्थानीय देवी देवताहरूलाई सम्झिनुभयो भने अब हामी बिस्ताराबाट बाहिर निस्किने बेला हुँदैछ। बिस्ताराबाट बाहिर निस्किने अवस्थामा हामीहरूले यो धरा, यो पृथ्वी मातालाई हामीहरूले चरण राख्नुभन्दा पहिला शिरले ढोक गर्नुपर्दछ। हामीहरूले दिनभरि पृथ्वीमा कति किसिमबाट यी खुट्टाहरूले, लात्तीहरूले प्रहार गर्दछौँ। यी प्रहार गरेका चोटहरू हजुरलाई नलागिदियोस् माता भन्ने भावले हामीहरूले पृथ्वी माताको दर्शन गर्नुपर्दछ। सकिन्छ भने शिरलाई नै पृथ्वी मातामा झुकाएर पृथ्वीमा शिरलाई नै स्पर्श गराउनु पर्दछ। हुन त हामीहरू अहिले ढलान भएका विभिन्न घरहरूमा बस्ने गर्दछौँ, भूमिमा त हामीहरू रहँदैनौँ, तैपनि हामीले जहाँ टेक्दछौँ त्यही नै भूमि हो। जुन बिस्ताराबाट तल टेक्दछौँ त्यही नै भूमि हो। बिस्ताराबाट तलपट्टि जो कङ्क्रिट आदिबाट बनिएको जो स्थान छ त्यहाँ आफ्नो शिरलाई राख्ने, सर्वप्रथम भूमिमा शिरले छुने। कतिले यसो गर्नुहुन्छ, हातले यसो ढो गर्ने गर्नुहुन्छ है, होइन, शिरले नै सर्लक्क भूमिको वन्दना गर्ने, ढो गर्ने। मैले दिनभरि जति पनि कर्महरू हजुरमाथि टेकेर गर्नेछु, यी कर्महरूको नराम्रो किसिमको फल मलाई नलागिदियोस्, राम्रो राम्रो शब्द फल मात्रै ममा प्राप्ति होस् भन्ने भावनाले पृथ्वी माताको दर्शन गर्नुपर्दछ। त्यस पछाडि हामीले बिस्ताराबाट बाहिर खुट्टो राख्ने अवस्थामा हामीहरू कस्तो स्थानमा शयन गरेका छौँ, कतापट्टि निस्किने गर्दछौँ, त्यो दिशा हेरेर यदि हामीहरू उठेर पूर्वतिर लाग्दछौँ, उत्तरतिर लाग्दछौँ भने हामीहरूले दाहिने खुट्टालाई पहिला पृथ्वीमा राख्नु पर्दछ अथवा खाटभन्दा बाहिर राख्नु पर्दछ। यदि हामी उठेर पूर्व दिशातर्फ जाँदैछौँ, उत्तर दिशातर्फ जाँदैछौँ भने खाटबाट पहिला दाहिने खुट्टालाई भूमिमा राख्ने। यदि हामी उठेर दक्षिण दिशा जाँदैछौँ, पश्चिम दिशा जाँदैछौँ भने देब्रे खुट्टा हामीहरूले पहिला भूमिमा राख्नु पर्दछ। यो हामी उठेर जाने दिशाहरूलाई लक्षित गर्दछ। कुन दिशा हामी जाँदैछौँ त्यो दिशा अन्तर्गत हामीहरूले खुट्टा राख्नु पर्दछ। त्यस पछाडि हामीहरूले स्नान आदि कर्म गरिसके पश्चात स्नान गर्ने अवस्थामा सदा सर्वदा हामीहरू पूर्व दिशातर्फ मुख गरेर स्नान गर्नुपर्दछ, नुहाउनु पर्दछ। पहिलाको अवस्थामा त तलाउमा स्नान गर्ने, कुवाहरूमा स्नान गर्ने, पानी भरेर स्नान गर्ने, धारामा स्नान गर्ने अवस्थाका कुराहरू थिए भने अहिले बाथरुममा स्नान गर्ने कुराहरू छन्। सकिन्छ भने पूर्व दिशा फर्किएर स्नान गर्ने। स्नान गरेर आइसके पछाडि हजुरका पिता माताजी यदि हजुरकै घरमा पिता माताजीको घरमा हजुरहरू बस्नुहुन्छ, साथमै बस्नुहुन्छ भने पिता माताका चरणहरू छुने गएर पिता माताको चरण वन्दना गर्ने। यदि हामी टाढा छौँ, स्वदेशमा विदेशमा पिता माताजी भन्दा हामीहरू टाढा बस्दछौँ भने पिता माताजीको चरणलाई स्मरण गरेर हामीहरूले शिर झुकाउनु पर्दछ। हाम्रो देवी देवता भगवान जो भने पनि पहिलो देवी देवता भगवान भनेको पिता माताजी नै हुनुहुन्छ। सोही कारणले गर्दाखेरि पिता र माताको अवश्य पनि हामीहरूले चरण वन्दना गर्नुपर्ने हुन्छ। चरण वन्दना पिता र माताको गरिसके पश्चात हामीहरू के गर्ने त भन्दाखेरि बल्ल भगवानको पूजा गर्न लाग्नु पर्दछ। भगवानको पूजा हामीहरूले घरमा जुन जुन देवी देवताहरू राखेका छौँ उहाँहरूको पूजा आराधना गर्ने। पिता माताको चरण वन्दना, भगवानको पूजा, आफ्नो नित्य गायत्री जप, पञ्च महायज्ञका सम्पूर्ण कर्महरू गरिसके पश्चात हामीहरूले गौ माताको दर्शन गर्नुपर्दछ भनेर बताइएको छ। गौ माताको दर्शन हामी नजिकै छौँ, जाने, गाईलाई केही खानेकुराहरू खुवाउने, सकिन्छ भने गुँडहरू, पिठोहरू, घाँसहरू, गुलिया परिकारहरू गौमातालाई खुवाउने र गौमाताको चरण स्पर्श गर्ने। यदि हामीहरू टाढा छौँ, गौमाताको दर्शन गर्न जान भ्याउँदैनौँ भने हामीहरूले गाईको स्मरण गर्ने। घरमा गाईको गौतहरू ल्याएर राखिएको छ भने थोरै ग्रहण गर्ने, आफ्नो शरीरमा छर्किने। तीर्थको जलहरू हामीले घरमा राखेका छौँ भने तीर्थको जल थोरै ग्रहण गर्ने, आफ्नो शरीरमा छर्कने। शालिग्रामको जल, कृष्ण गङ्गाको जल, गङ्गाको जल, जुनसुकै पनि तीर्थको जलहरूलाई हामीले थोरै खाने, थोरै शरीरमा छर्किने। यति कर्महरू गरेर हामीले दिनचर्याहरू अगाडि सार्यौँ भने अवश्य पनि हामीले दिनभरि गरिने कर्महरू, कर्मको फल अत्यधिक धेरै मात्रामा अत्यधिक छिटो प्राप्ति हुने गर्दछ। दर्शक मित्रहरू, हामीहरूले दिनचर्यालाई बदल्न सिकौँ। सात्विक भावनाको साथमा हामीहरूले दिनचर्या बिताउने प्रयास गरौँ। सात्विक भावनाको साथमा सात्विक ऊर्जालाई हामीले सङ्ग्रहित गर्दै गर्दै हामीहरूले कर्महरू गर्यौँ भने अवश्य पनि त्यो कर्मको फल हामीहरूले छिटो प्राप्ति गर्न सक्दछौँ। हामीहरूले यी सात्विक चिजलाई छोडेर राजसिक र तामसिक चिजहरूलाई ग्रहण गर्दै गइयो भने अवश्य पनि हामीले गरेका कर्महरूको फल पनि समयमा प्राप्ति गर्दैनौँ। समयमा प्राप्ति नभइसके पश्चात हामीहरूको भाग्यको उदय पनि ढिला हुने गर्दछ। ढिलो भयो भने धन सम्पत्ति प्राप्ति त भयो, तर जुन समयमा प्राप्ति भयो उपभोग गर्ने समय नै छैन। समय सकिसके पश्चात प्राप्ति भयो त्यो धन सम्पत्तिले काम नगर्न सक्दछ। त्यसैले हामीहरू समयलाई ख्याल गरेर सात्विक भावले युक्त भएर जुनसुकै पनि कर्म गर्यौँ भने अवश्य पनि हाम्रो कर्मको फल छिट्टै नै प्राप्ति हुन्छ। यी कर्महरू गर्यो भने आफ्ना सन्तान सन्तति, आफ्ना पुर्खा सबैलाई राम्रो हुने गर्दछ। दर्शक मित्रहरू, यो त थियो बिहान उठेर पहिला के कर्म गर्नु पर्दछ यसको बारेमा जानकारी। यो जानकारी हजुरहरूलाई कस्तो लागिरहेको छ?
कृपया जानकारी मनपर्छ भने सेयर गरिदिन नभुलिदिनु होला। हजुरहरूले पनि यस्ता किसिमका कर्महरू गर्नुभएको छ अथवा छैन कमेन्ट बक्समा कमेन्ट राख्न नभुलिदिनु होला भन्दै आफ्ना छोरा छोरी नाति नातिना आफ्नो श्रीमानको यदि कसैको जन्म कुण्डली चिना हेराउने इच्छा लागिरहेको छ भने हजुरहरू हामीहरूलाई सम्झन सक्नु नै हुनेछ भन्दै आज हजुरहरू समक्षबाट यो जानकारीको साथमा अब श्रावण महिना आउन गइरहेको छ। श्रावण महिनामा हामीहरूले विशेष गरेर शिवजीको पूजा पाठ आराधना, हजुरहरूका ग्रह दशा शान्ति, नागदोष शान्ति आदिको कार्यक्रमहरू हामीहरूले भाग्य कुण्डली ज्योतिष सेवामा लिएर उपस्थित हुनेछौँ। यदि हजुरहरूलाई पनि आफ्नो ग्रह दशा हेराएर केही नराम्रा ग्रहहरूको शान्ति गर्ने सोच विचारमा यदि हजुरहरू हुनुहुन्छ भने कृपया हामीहरूलाई सम्झन सक्नुहुनेछ भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार।